साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी मानसिक रूपमा कसरी स्वस्थ हुने भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। आज धेरै मानिसहरू मानसिक रूपमा बिमार भएका छन्। उनीहरूको मनमा धेरै प्रकारका नकारात्मक विचारहरू चलिरहेका हुन्छन्, तर ती नकारात्मक विचारबाट कसरी छुटकारा पाउने भन्ने कुरा उनीहरूले जानेका छैनन्। मानसिक रूपमा बिमार भएको व्यक्ति चाहिँ जहिले पनि आफ्नै विचारमा अल्झिरहेको हुन्छ। उसको मनमा खालि नकारात्मक विचारहरू आइरहन्छन् र उसले ती विचारहरूबाट चाहेर पनि छुटकारा पाउन सकिरहेको हुँदैन। मानसिक रूपमा बिमार भएको व्यक्तिले जहिले पनि अरूको बारेमा नकारात्मक धारणाहरू राख्दछ। त्यसैगरी मानसिक रूपमा बिमारी भएको व्यक्तिले जहिले पनि म आफू असफल हुन्छु भन्ने डरमा चाहिँ बाँचिरहेको हुन्छ। मानसिक रूपमा बिमार भएको व्यक्ति सधैँ चिन्ता र डरसँग सङ्घर्ष गरिरहेको हुन्छ। मानसिक रूपमा बिरामी भएको व्यक्ति ऊ आफूमै तल्लीन रहेको हुन्छ, उसलाई अरूको बारेमा सोच्ने फुर्सद पनि हुँदैन। मानसिक रूपमा बिमार भएको व्यक्तिले जहिले पनि आफूलाई अरूसँग तुलना गर्छ र ऊ चाहिँ निराश बन्ने गर्दछ। त्यति मात्र होइन, मानसिक रूपमा बिमार भएको व्यक्तिले खालि अरूको ईर्ष्या गर्ने पनि काम गर्दछ, जसको कारणले गर्दा उसको मनमा सधैँ तनाव बनिरहेको हुन्छ। मानसिक रूपमा बिमार भएको व्यक्ति नराम्रा सोचहरूबाट ग्रसित हुने भएको हुनाले गर्दा उसलाई रातिमा निद्रा पनि आउँदैन। मानसिक रूपमा बिमार भएको व्यक्तिले जहिले पनि आफ्नो बारेमा र अरूको बारेमा नराम्रा विचारहरू सोच्ने गर्दछ। मानसिक रूपमा बिमार भएको व्यक्तिलाई कसैले पनि मन पराउँदैन, ऊ चाहिँ एकदमै नकारात्मक हुन्छ, जसको कारणले गर्दा मानिसहरूले उसलाई मन पराउँदैनन्। मानसिक बिमार यस्तो हो जसले मानिसलाई एकान्त प्रिय बनाइदिन्छ, ऊ अरू मानिसहरूसँग घुलमिल हुन पनि सक्दैन। मानसिक रूपमा बिमार भएको व्यक्तिको मनमा अशान्ति, चिन्ता, डरले बारम्बार जरा गाडिरहेको हुन्छ। अब यस्तो अवस्थामा व्यक्ति छ भने ती सबै अवस्थाबाट कसरी छुटकारा पाउने त भन्ने कुराहरू हामी केही कुराहरू हेर्नेछौँ। त्यो कुरा चाहिँ हामीले आफ्नो मनलाई नयाँ बनाउनुपर्छ। रोमी 12:2 लेखेको छ, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पुनरुत्पत्ति हो र परमेश्वरको असल ग्रहण के हो र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक भनेर। जुन व्यक्ति मानसिक रूपमा बिमार छ उसले चाहिँ पहिला आफ्नो मनलाई नयाँ बनाउनु पर्ने हुन्छ। जबसम्म उसले मनलाई नयाँ बनाउँदैन तबसम्म उसले त्यो मानसिक बिमारबाट छुटकारा पाउन सक्दैन। मनलाई कसरी नयाँ बनाउने भन्दाखेरि शैतानले जुन झुट कुराहरू मनमा हाल्छ त्यसको सट्टामा सत्य कुराहरू सोचेर हामीले मनलाई नयाँ बनाउनु पर्छ। यो काम चाहिँ दैनिक हामीले गरेको खण्डमा हाम्रो मन चाहिँ बिस्तारै नयाँ हुँदै जान्छ। शैतानले तिमीलाई कसैले प्रेम गर्दैन भन्ने विचार हाल्छ भने हामीले त्यो विचारलाई साटेर परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने विचार हाल्नु पर्यो। त असफल हुन्छस् भन्ने कुराहरू शैतानले मनमा हाल्छ भने मैले हात हाल्ने हरेक काममा म सफल हुन्छु भन्ने विचार चाहिँ ल्याउनु पर्यो है। त्यति मात्र होइन, त कहिले पनि निको हुँदैनस् भन्ने नराम्रो विचार शैतानले मनमा हाल्छ भने त्यसलाई येशूको कोराको चोटले म निको भएको छु भन्ने विचारद्वारा साट्नुपर्छ। यसरी मनलाई दिन प्रतिदिन नयाँ गराउँदै गएको खण्डमा ऊ चाहिँ मानसिक रूपमा स्वस्थ भएर बाँच्नेछ। दोस्रो कुरा, सही कुरा सोच्नमा ध्यान दिनुहोस्। फिलिपी 4:8 लेखेको छ, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसँग छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम छ, जे कुरा कृपामय छ, जे कुरा श्रेष्ठता र प्रशंसा कुरा कैसे हुने कुरामा विचार गर भने। मानिसले जस्तो सोच्छ त्यस्तै बन्ने भएको हुनाले तपाईँले के कुराहरू सोच्दै हुनुहुन्छ त्यसमा ध्यान दिनुहोस् है। जुन कुरा बाइबलसँग सम्बन्धित छन्, सत्य कुराहरू, आदरणीय कुराहरू, न्यायसँग कुराहरू, शुद्ध कुराहरूमा तपाईँले विचार गर्नुपर्छ। आफ्नो विचारलाई तपाईँले हमेसा चौकस राख्नु पर्यो। जे पाए त्यही मनमा घोस्न दिनु भएन। शैतानले दिनरात हाम्रो मनमा नकारात्मक विचारहरू, झुट कुराहरू भर्ने हुँदाखेरि तपाईँहरू होसियार हुनुपर्छ। मनलाई संयमी बनाउन सिक्नुपर्छ। मनमा कसरी असल विचारहरू ल्याउने र ती विचारमा निरन्तर समय बिताउने, ती असल विचारलाई ध्यान दिने कुराहरू हामीले सिकेको खण्डमा मानसिक बिमारबाट बिस्तारै छुटकारा पाउनेछौँ। तेस्रो कुरा चाहिँ परमेश्वरको वचनलाई बढीभन्दा बढी पढ्नुहोस् र मनन गर्नुहोस्। मानसिक रूपमा बिमार भएको व्यक्तिले त्योबाट छुटकारा पाउनको लागि परमेश्वरको वचनलाई धेरैभन्दा धेरै अध्ययन गर्नुपर्छ। परमेश्वरको वचनलाई खुराकको रूपमा हामीले दिनदिनै खानु पर्यो र त्यो वचनलाई हामीले मनन गर्नु पर्यो। बाइबलका महत्त्वपूर्ण प्रतिज्ञाहरूलाई हामीले याद गरेर ती कुराहरूलाई हामीले मनन गरेको खण्डमा पनि हामी मानसिक रूपमा स्वस्थ हुन सक्छौँ। तर धेरै व्यक्तिहरूले वचनलाई मनन गर्दैनन्, उनीहरूले पढ्छन् तर वचनलाई मनन गर्दैनन्, जसको कारणले गर्दा उनीहरू मानसिक रूपमा बिमार भएको छन्। मानसिक बिमारबाट छुटकारा पाउनको लागि हामीले धेरैभन्दा धेरै परमेश्वरको वचन अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ। त्यसलाई व्यवहारमा उतारेको खण्डमा परमेश्वरले हामीलाई ती कुराहरूबाट छुटकारा दिन सक्नुहुन्छ। हवस् त यति भन्दै म भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने छु। सबैलाई जय मसीह।